नमस्कार अनि हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम प्रेरणामा यहाँलाई हार्दिक स्वागत गर्छु। म प्रतिमा। कार्यक्रम प्रेरणामा हामी एकजना समाजमै उदाहरणीय एकजना रोल मोडलको साथमा उपस्थित हुने गर्छौँ र कार्यक्रम अवधिभरि उहाँको बाल्यकाल, त्यसैगरी उहाँ जुन पेसामा संलग्न हुनुहुन्छ त्यो पेसा सम्बन्धी अप्स एन्ड डाउन्स, लाइफका धेरै विविध आरोह अवरोध लगायत थुप्रै कुराहरूमा केन्द्रित रहेर पनि हामी कुराकानी गर्ने गर्छौँ। रमाइलो भलाकुसारी हुने गर्छ हाम्रो अतिथिसँग कार्यक्रम अवधिभरि। र आजको श्रृङ्खलामा हामीसँग अतिथि हुनुहुन्छ समाजसेवी भद्र कुमारी घले। सुश्री भद्र कुमारी घलेको जन्म विक्रम सम्वत 1988 साल फागुन 19 गते ओखलढुङ्गाको जरायोटार आम्बोटे घले गाउँमा भएको हो। नेपाली सेनाका जागिरे बुबा कृष्ण बहादुर घले र आमा भक्तकुमारी घलेका चार सन्तानमध्ये माइली छोरी भद्रकुमारी सानैदेखि निकै निडर स्वभावको हुनुहुन्थ्यो। छोरीहरूले पढ्न हुँदैन भन्ने जमानामा पनि उहाँले भारतको बनारसबाट शास्त्री तहसम्मको शिक्षा हासिल गर्नुभयो। त्यसैगरी 5 वर्षे Vinita course, midwifery nurse, general nurse course पनि गर्नुभयो। तर उहाँको विशेष लगाव भने सधैँ महिला सशक्तिकरण र समाज सेवामै रह्यो। 140वटा किताब लेखिसक्नु भएकी उहाँ लेखिका, समाजसेवी, राजनीतिकर्मी र चित्रकार मात्र होइन, 5 पटक तत्कालीन संसद राष्ट्रिय पञ्चायतको सदस्य बन्नु भएको थियो। पञ्चायतकालमा उहाँ सहायक मन्त्री हुनुभएको थियो भने पछि राज्य परिषद स्थायी समिति सदस्य पनि हुनुभयो। 88 वर्षको उमेरमा पनि उहाँ राजधानीको अनामनगरमा भद्र कुमारी घले सेवा सदन चलाउनुहुन्छ। आफूले कमाएको सबै सम्पत्ति उहाँले सदनको नाममै राख्नु भएको छ। सदनभित्र वाचनालय, पुस्तकालय, संग्रहालय, आर्ट ग्यालरी, उपभोक्ता सहकारी संस्थाका साथै विद्यालय पनि छ। त्यस्तै योग गर्ने ठाउँ, गुम्बा, ज्येष्ठ नागरिक समाजका निम्ति पनि सेवा उपलब्ध छन्। यही सदनभित्र निम्न वर्गका 25 भन्दा बढी परिवारले आश्रय समेत पाएका छन्। उनीहरूको रोजगारी, सिप विकास र बालबालिकाको शिक्षा दीक्षा यही सदनले नै गर्दै आएको छ। उहाँले विभिन्न पुरस्कार कोष पनि स्थापना गर्नुभएको छ। अन्य सङ्घ संस्थामा समेत पुरस्कारका लागि अक्षय कोष स्थापना गर्न सहयोग गर्नुभएको छ। चाबहिलमा पशुपति क्याम्पस रहेको जग्गा पनि उहाँले नै दान गर्नुभएको हो। उहाँ त त्यागकी प्रतिमूर्ति। यो जन्ममा जति कमाउनु भयो त्यो सबै जगतलाई नै दिनुभएको छ। आजसम्मको आर्जन उहाँले आर्तहरूलाई नै सुम्पनु भएको छ। दुनियाँ दान र त्यागको पाठ त पढाउँछ, तर दिन डराउँछ। भद्र कुमारी घले त हर ज्ञानलाई चरितार्थ गर्ने, दिएरै रमाउने दानकी देवी। हजुर, आजको श्रृङ्खला पक्कै पनि एकदमै म उत्साहित छु एक्चुअली भन्नुपर्दाखेरि, किनकि आजको अतिथिसँग हामीले अफ एयरमा जति पनि कुराकानी गऱ्यौँ, म यति ओभर एक्साइटेड भइसकेँ कि कतिखेर उहाँलाई म कार्यक्रममा welcome गरौँ र उहाँको जीवनसँग रिलेटेड थुप्रै थुप्रै यस्ता प्रसङ्गहरू हामीले सुन्यौँ। अझ कार्यक्रममा तपाईँहरूले पनि सुन्दाखेरि निकै रमाइलो हुनेछ र निकै मोटिभेसनल पनि हुनेछ। एकदमै म विश्वस्त छु यो कुरामा। हजुर, कार्यक्रममा अतिथि हामीसँगै हुनुहुन्छ, उहाँलाई म स्वागत गरिहाल्छु। नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु।
हजुर, ठिकै छु भन्नुभयो, अलि बिसन्चो हुनुभयो हो?
अब बुढाबुढी भएपछि त अलिकति चिसो पनि चिसो, अलिकति तातो पनि तातो हुँदो रहेछ, त्यस्तै हो।
हजुर हजुर।
हजुर।
मैले चाहिँ अब अहिले यहाँ 88 वर्षको हुनुभयो, एकदमै मजाले हिँड्न सक्नुहुन्छ, स्वस्थ हुनुहुन्छ, अझै लामो दीर्घायुको हामी शुभकामना पनि दिन्छौँ यहाँलाई। भर्खरै यहाँको 88औँ जन्मदिन पनि मनाउनु भएको छ। अब मैले थोरै बाल्यकालतिर यहाँलाई चाहिँ मोड्न चाहेँ र बाल्यकाल कस्तो थियो यहाँको, त्यसबारे हामीलाई थोरै जानकारी दिनुहोस्।
मेरो बाल्यकाल त्यति राम्रो छैन। म 2 वर्षको हुँदा मेरो आमा गर्भवती भइछिन्। मलाई 2 वर्षमै परित्याग गरिदिएको मेरो बा आमाले। मैले आमाको माया पनि पाइनँ, बाबुको संस्कार पनि पाइनँ।
मेरो बाकोलाई जन्म दिने बजै कहाँ म पुगेँ, बाजे बजै कहाँ, उनीहरूले नै मलाई 12-13 वर्ष तक हुर्काए।
हजुर।
तर म 7 वर्षकी हुँदाखेरि मेरो सग्गे मामासँग सग्गे मेरो फुपूको बिहा भयो। आफ्नो नन्द भाइलाई बिहा गरिदिनु भयो मेरो आमाले। अनिखेरि 7 वर्षमा मैले जान पाएँ। मेरो बाको बा चाहिँ र फर्स्ट वर्ल्ड वारको योद्धा। अनि अङ्ग्रेजकी छोरी यस्तो हुन्छ, अङ्ग्रेजकी छोरी उस्तो हुन्छ, अङ्ग्रेजकी छोरी यसरी पढ्छ भन्थे। म त्यही कल्पना गर्थेँ, बाजेले भने जस्तो अङ्ग्रेजको छोरी जस्तो कहिले मैले पढ्नु भनेर। मावलो गएपछि त मेरो मावलो त कस्तो रहेछ भने 7 गाउँका मुखिया, घरभरि कमारा र कमारी, सबै काम गर्ने, गाई गोठ अलग, भैँसी गोठ अलग, भेडा गोठ अलग, त्यस्तो रहेछ।
हजुर।
अनि मलाई मामाहरूलाई पढाउन लागेको रहेछ, मेरै उम्रका मामाहरू रहेछन्, मलाई पनि पढ्नुपर्छ भने बाजेले। ओहो, अङ्ग्रेजको छोरी जस्तो लु पढ्न पाउने भयो भनेर। अनिखेरि म 7 वर्षको उम्रमै, 7 8-9 वर्षको उम्रमा त म बुद्धि चाणक्य र दुर्गाकवच पढेर आएँ। अनिखेरि ओखलढुङ्गामा गर्भवती फुपू भएर आएपछि गाउँभरिका बुढीहरूको चिठी लेख्ने मै, रामायण सुनाउने, कृष्णचरित्र सुनाउने, महाभारत सुनाउने। अनिखेरि खास गरिकन यो स्वस्थानी पुर्नेको बेलामा चाहिँ र त्यो स्वस्थानी पुर्नेको कथा सुनाउने बेलामा चाहिँ मेरो खुब भाव बढ्थ्यो।
अध्ययनको लागि भारत पनि जानुभयो यहाँ, होइन?
मेरा माइला बाले जेठी स्वास्नी बौलाएको हुनाले साली लिएर गएर गोरखपुरमा राख्नु भएको बेलामा फेरि फागुनेको ताउला त मै, अनि साथी उनका सालीको साथी भएर गएपछि मैले गोरखपुरमा पल्टन बजारमा पढ्न पाएँ, आर्मीको स्कुलमा पढ्न पाएँ।
हजुर।
अनि त्यो बेलामा मैले अलिकति अङ्ग्रेजीको राम्रोसँग अध्ययन गर्ने मौका पाएँ र त्यही बेलामा मैले गान्धीजीको पनि दर्शन पाएको हुँ गोरखपुरमा। अनि गोरखपुर 2 वर्ष तक बस्दाखेरि मेरो शिक्षा दीक्षा धेरै राम्रो भएको थियो।
हजुर, अब यहाँ त पञ्चायतकालीन व्यवस्थामै 5 पटक मन्त्री पनि हुनुभयो, होइन?
हजुर।
अब त्यो बेलाको जुन एउटा अनुशासन थियो, जुन एउटा राज्य व्यवस्था थियो र अहिलेको यहाँ स्वयं पनि हेर्दै हुनुहुन्छ, कतिको फरक पाउनु भएको छ र त्यतिखेरको राम्रो हो कि अहिलेको राम्रो हो?
हुन त मान्छेले भन्लान् होइन, यो पञ्चायती व्यवस्थाका मान्ने भएको हुनाले यसलाई त पञ्चायतै राम्रो लाग्छ, तर घुस भनेको चिज के हो भनेर मलाई अझसम्म थाहा थिएन नानी। अहिले आएर घुस भने अहिले म घुसको जो कमिसन घुस यसरी खाने, अहिले अब कहीँ पनि काम गर्न म जस्ती बुढी जाँदा पनि चिया नखुवाइकन काम हुँदैन। यसो 100, 150, 200, 400, 500 भने पनि यसो पक्राइकन गऱ्यो भने काम सबै भयो कुनै पनि अफिसमा, नभए कामै हुँदैन। कुनै अब हामी सामाजिक काम गर्ने मान्छे त गई जानु परिहाल्छ। घुस यसरी किन यो बाटो बन्दैन, यो पुल किन यस्तो अधुरै हरमेसा, यो मेलम्चीको पानी किन आउँदैन भनेको त अब हाम्रा नेताहरूका खाने बाटै त्यही रहेछ। म्याद थप्यो, पैसा थप्यो, झिक्यो, खायो, म्याद थप्यो, पैसा त्यो, अनि त्यो योजना कहिले पुरा हुने? अहिले हेर्नुहोस् त, काठमाडौँकै राजधानीमा कति बाटो त्यसै बनेको छैन। त्यस्ता 4वटा बाटो बन्ने पैसा खर्च भइसक्यो, बाटो बनेको छैन, पुल बनेको छैन। त्यसै पुल कड्केको कड्केकै, पड्केको पड्केकै, त्यस्तै नबनिकन बसिरहेको छ। राष्ट्रभरिको सबै परिस्थिति त्यस्तो छ हेर्नुहोस्। र म छक्क पर्छु, त्यो बेलाको त्यस्तो चिज थिएन। राजा महेन्द्रले नै पूर्व पश्चिम राजमार्ग बनाएको, काठमाडौँमा मोटरको बाटो जोडेको, एकाडेमी बनाउने राजा महेन्द्र, भृकुटी मण्डप बनाउने महेन्द्र, सभागृह बनाउने राजा महेन्द्र भन्नेदेखि यत्र यत्र सारा काम गरेका थिए। त्यो बेलामा अहिलेको जस्तो आय आर्जन पनि थिएन, यस्तो उद्योग धन्दा पनि थिएन। राजा महेन्द्रले खुलाएको अब विदेशीहरूले दिएको त्यत्रो प्रफिटमा पुगेको सिगरेट फ्याक्ट्री अहिले टाट, त्यत्रो चाइनाले बनाइदिएको मिल कपडाको उद्योग धन्दा भेटोडाको त्यो टाट, यत्रो छाला जुत्ता कारखानाको अहिले त हस्पिटल पो बनाइदिएको छ। ल हेर्नुहोस्, भनेदेखि यस्तो ठुल्ठुलो फ्याक्ट्रीहरू प्रफिटमा गइसकेको फ्याक्ट्रीहरू, आरएनएसी विश्वभरमा सबभन्दा राम्रो आरएनएसी भन्थ्यो, अहिले त्यो के हालतमा पुगेको छ लु भन्नुहोस्। म त छक्क पर्छु, कसरी हामी नेपालीहरू बाँच्ने, पेटभरि खाने। अब 80 लाख हाम्रा नौजवान युवाहरू विदेश गएका छन् भन्नुहोस् त। यहाँ बुढाबुढी आमा बाउ छन्, यहाँ उत्पादन गर्ने सबै बाँझो पल्टेको छ, त्यहाँ केही खेतीपाती हुँदैन। अहिले आइमेहरूले घन पिटिरहेछ, आइमेहरूले मलामी गएर लास पोल्नु परिरहेको छ, आइमेहरूले गोरु जोतिराखेको छ भन्नुहोस् त नानी।
हजुर।
तर म खुस छु, किनभनेदेखि आइमेले सबै चिज सिकिरहेछ। अब आइमेको हातमा अब शासन आउनुपर्छ।
उपलब्धि हो।
पहिले पनि मानव सिर्जना हुँदा, समाज सिर्जना हुँदाखेरि पहिले आइमे नै, आइमे शासक थिए, आइमेबाट सारा प्रशासनहरू चल्थ्यो र सबै भएको थियो। अब पनि आइमेले गर्यो भने हुन्छ भने जस्तो हुन्छ।
कस्तो खालको थियो त्यतिखेर यहाँ माननीय हुँदाखेरि, मन्त्री हुँदाखेरि सेवा सुविधाहरू?
अब हामी त त्यो बेला
अब अहिलेको हामीले हेर्छौँ, अहिलेका माननीयहरूका सेवा सुविधा एकदमै लग्जरियस लाइफ छ उहाँहरूको। हजुरको बेलामा चाहिँ कस्तो थियो सेवा सुविधाहरू सरकारको तर्फबाट?
मलाई यसो यी नेताहरूको बेलामा कहीँ मौका पायो र बोल्नु पायो भने अनि म भन्छु, हाम्रा पालामा यसरी पैसा खर्चै गर्नुपर्ने थिएन बाबु। थपक्कसँगले नेपाल सरकारले दाल भात तरकारी दिन्थे, अनि चारैतिरका 14 अञ्चल 75 जिल्लाका भोटरहरू एक ठाउँमा जम्मा गरिदिने, अनि लु प्रचार प्रचार गर भन्थे। हामी उठ्नेहरू ती प्रचार प्रचार गर्थ्यौँ, 3 दिन 4 दिन खान दिन्थे उनीहरूले। अनि 3 दिन 4 दिन खाएपछि ती भोटरमा प्रचार गरेपछि जसले जित्यो जित्यो।
हजुर।
अनि पहिलोचोटि म पहिले कमल शाह जुद्ध शमशेरकी कान्छी छोरी भनेर उहाँलाई हामीले के भन्यो भने 4 पद, 3टा माननीय, एउटा केन्द्रीय सभापति, ल तपाईँ एउटा रोजेर लिनुहोस्, माननीय एक पद लिए पनि सभापति लिए पनि रोजेर लिनुहोस्। अनि अरूमा चाहिँ हामी 75 जिल्ला 14 अञ्चल 75 जिल्लाका मान्छेहरू चुनाव लड्छौँ भन्यौँ। उहाँले भन्यो मलाई त दुइटै पद चाहिन्छ। ए हो लु लड त भनेर अनि बिमला मास्के र उहाँलाई लडाएर उहाँलाई लडाइदिउँ, हराइदिउँ।
हजुर।
हराएपछि त अनिखेर त ऊ त सबै ठुल्ठुला नेताहरूलाई, काङ्ग्रेसी नेताहरूलाई पाकेट खर्च दिँदी रहेछ जुद्ध शमशेरकी छोरी। अनिखेर त रामहरि शर्मा आए, कीर्तिनिधि विष्ट आए, टङ्कप्रसाद आए, सूर्यप्रसाद आए, कमल शाहको सिफारिस गर्न। अनिखेर त आएपछि अनिखेर ल त भनेर माननीयमा चाहिँ अनि कमल शाहलाई भोट हालेँ। म एकदम तगडा थिएँ म भोटरमा, 115जना भोटर मेरो कहाँ त रामलाई भने राम जिताउँथे, श्यामलाई भने श्याम जिताउने मान्छे म त्यसरी बसेकी थिएँ। त्यसरी हामीले चुनाव लडेर म महिला सङ्गठनमा मैले
तलब कति थियो? तलब र भत्ता कस्तो थियो त्यतिखेर चाहिँ?
अरे त्यो बेला त बाबु माननीयको तलब 300, 10 रुपियाँ भत्ता, त्यो सिवाय अरू केही सुविधा थिएन।
300 रुपियाँ। अब यहाँलाई त सिन्धुलीकी शेर्नी भनेर पनि चिन्थे, उपनाम नै पाउनुभएको छ। यो नाम चाहिँ कसरी, उपमा चाहिँ कसरी पाउनुभएको यहाँले?
हजुर। अब जनतालाई मन लाग्यो होला, म जहाँ पनि एक्लै हिँड्ने मान्छे, म एक्लै सब फल्ना ठाउँमा यस्तो भएको छ अरे भन्दाखेरि त्यहाँ पुगिहाल्ने, आफ्नो जिल्लामा त पुग्ने, आफ्नो अञ्चल आफ्नो जिल्लामा चाहिँ मैले काम गर्थेँ। 75 14 अञ्चल 75 जिल्लामा काठमाडौँमा बसेर थर्काइन्थ्यो। त्यहाँको सिडिओ, त्यहाँको एसपीहरूको टेलिफोन नम्बर लियो, ए तेरो जिल्लामा फल्ना गाउँ पञ्चायतमा फल्ना गाउँमा फल्ना वडामा यस्तो यस्तो घटना घटेछ, यो घटना यसरी यसरी मिलाएर तुरन्त यहाँ खबर गर भनेर।
हजुर।
त्यो बेलामा अब टेलिफोनै बजाउनु त हो नि, टेलिफोन गऱ्यो, के भयो के भयो भनेर सोधेपछि अनिखेर उनीहरूले टाकटुक्क सबै कामहरू समस्या समाधान गरिदिन्थे बाबु।
अब यहाँको सामाजिक संस्था भद्र कुमारी घले सदनको स्थापना चाहिँ कसरी?
म अलिकति गान्धी विचारधारामा पढेकी, पहिले 2004 सालमा गएर 5 वर्ष नेपाल सरकारको छात्रवृत्ति लिएर गान्धी विचारधारामा पढेकी मान्छे भएको हुनाले अलिकति समाजसेवातिर अलिकति लाग्नु स्वाभाविकै हो। म जनमत सङ्ग्रहपछि राज्यमन्त्री भएँ, आफ्नो जिल्लाको क्षेत्रीय प्रतिनिधि भएँ। ठुल्ठुलो जिल्लामा पनि काम गरेँ। म कोइरालाहरूलाई भन्थेँ, तपाईँहरू त खालि प्रधानमन्त्री बन्ने हो, तपाईँको गाउँमा दुम्जामा लगेर पानी खाने पानी झार्ने म भद्र कुमारी घले भनेर भन्थेँ शानले। र त्यसरी जिल्लामा पनि काम गरेँ। राष्ट्रमा पनि म पञ्चायती व्यवस्थामा माननीय भएर आएपछि मैले यहाँ धोबी खोलाको छेउमा पिछडिएको जाति, पिछडिएको वर्ग, पिछडिएको क्षेत्र, आर्थिक स्थितिमा पिछडिएका वर्गहरूका नानीहरू, जसले जुन परिवारले आफ्ना नानीहरूलाई म्याट्रिक पछि उच्च शिक्षा दिन सक्दैन त्यस्तालाई म पढाइदिन्छु भनेर मैले 5000 बङ्गुर, 5000 माछा, 5000 कुखुरा, 40वटा गाई, 15 बोरा चामल खाने मान्छे र वर्षको 25 परिवारबाट छोरा दिए पनि छोरी दिए पनि म्याट्रिक पास भएको नानीहरूलाई लिएर आएर पढाइदिने, उच्च शिक्षा दिने।
हजुर।
तर अनि ल्याउँछु काठमाडौँ चिनेपछि त्यो नानीहरू त हराउँछ, अनि फेरि ल्याउँछु अनि हराउँछन्, अनि ल्याउँछु अनि हराउँछन्। अनि पछि ती हराएका नानीहरूलाई पत्ता लगाएर अनि फेरि एउटा सानो सेमिनार जस्तो गरेँ। तपाईँहरूलाई त उच्च शिक्षा दिलाउन ल्याएको, किन तपाईँहरू पढ्नुहुन्न, उच्च शिक्षा लिनुहुन्न भनेको। ओ भद्र कुमारी घले, हावा पूर्वतिर तपाईँ चाहिँ पश्चिमतिर भन्छ, के भने त्यसो भने त आजकलको जमानामा कलेज पढ्नेका नानीहरू हामी विद्यार्थीहरू त्यो गाईको दुध लिएर घर घर जाने, गाईको गोबर सोर्ने, बङ्गुरको लिदी सोर्ने, कुखुराको सुली सोर्ने, बगडेको घर घरमा कुखुरा पुर्याउने, बङ्गुर पुर्याउने काम गर्नु सक्दैन, हाम्रो इज्जत जान्छ, हामीलाई त बङ्गुर गोठाला भन्छ हाम्रा साथीहरूले, यस कारणले हामी तिम्रो ढङ्गले उच्च शिक्षा हासिल गर्नु सक्दैन भन्ने। पढ्दैनौ त भन्दा हामी त पढ्दैनौँ भने। भनेपछि ल भन्दा अनि अहिलेको रूप दिएको। अहिले त्यहाँ पुस्तकालय छ, सङ्ग्रहालय छ, आर्ट ग्यालेरी छ, गुम्बा छ, ज्येष्ठ नागरिक छ, त्यहाँ गृहिणी शिक्षा छ, तिनै योगाहरू सिकाउँछन्, ती हाई स्कुल छ। त्यस्तो गरेर फेरि अर्कै रूप, सामाजिक रूप दिएर अहिले त्यो संस्थालाई बढाइरहेको छु।
हजुर।
अहिले
अब यो संस्था सञ्चालन गर्न लागि आर्थिक जोहो पनि गर्नुपर्छ, कसरी यो जोहो गर्नुहुन्छ?
मैले माग्ने भनेको एउटै भगवान्सँग हो, भगवान्लाई मात्रै मैले मागेको छु र व्यक्तिसँग चाहिँ आजतक मैले मागेको छुइनँ, न यी सरकारसँग मागेको छु, न त च्याउपला जस्तो डोनरहरूसँग विदेशी आछन् तिनलाईसँग नि मागेको छैन।
हजुर।
मैले माग्ने भगवान्सँग हो। भगवान्ले पुरा गरिराख्नु भएको छ। नानी, हामी मान्छे मान्छे भएर जन्मेपछि मान्छे बन्ने कोसिस गर्नुपर्छ। मान्छे बन्नलाई सबभन्दा पहिले चाहिन्छ सत्यता, चरित्र शुद्ध, एउटा आँट चाहिन्छ, लगनशील चाहिन्छ। लगनशील आँट मेहनत गरेर गएपछि मान्छेले आफ्नो भाग्य आफै बनाउँछ भन्ने यो मेरो विश्वास।
अब 141वटा किताबहरू लेखिसक्नु भएको छ, प्रकाशन भइसकेका छन्। अघिल्लो प्रकाशनको तयारीमा रहेको किताब यहाँले लेख्दै हुनुहुन्छ, त्यो चाहिँ केमा आधारित छ?
त्यो चाहिँ अहिले थाती बसेको छ।
हजुर।
अहिले मलाई जुन प्रकारको आर्थिक कठिनाइ भएको छ, मैले के सोचेँ भने पाँचचोटि भयो त्यहाँ मैले मेरो संस्थामा एउटा उपभोक्ता सहकारी पनि छ, अघि तपाईँहरूलाई लिएर आउने त्यो मेरो कर्मचारी, त्यसलाई महिनाको पहिले 5000 दिएको।
हजुर। हजुर। हजुर।
अहिले मैले भने त्यही व्यापार 20 लाख रुपियाँ खर्च गरेर उपभोक्ता सहकारी चलाएको, त्यसैबाट निकालेर खाऊ। तर के गर्यो धोबी खोलाले भने पाँचचोटि चुर्लुम चुर्लुम डुबाइदियो। त्यो तल्लो तलामा थियो, भुइँ तलामा, अहिले माथि सेकेन्ड फ्लोरमा मैले त्यो सटर, तल्लो तलाको सटर सेकेन्ड फ्लोरमा सारिदिएपछि अहिले उनीहरू ढुक्क छन्।
हजुर।
अब धोबी खोलाले गरेको छैन, तल पहिले सटर बसेको ठाउँमा चाहिँ र हल बनाएको छु। एकचोटि पानी आउँछ, त्यसलाई त्यो सधैँभरि आउने त होइन भलबारी भनेको त, अनि सफा सुग्घर गरेपछि मिटिङ हल त भइहाल्छ भनेर अहिले मिटिङ हल बनाएको छु।
हजुर।
त्यहाँ एउटा पाहुना घर बनाइदिने इच्छा छ, त्योदेखि माथिल्लो पाहुना घर बनाउँदाखेरि अब के भने एउटा एउटा कोठा भाडा लिएर मान्छेहरू बसेका छन् बाहिरबाट आएर, आफू पनि त्यहीँ, लोग्ने पनि त्यहीँ, छोरछोरी पनि त्यहीँ, पाहुना पनि त्यहीँ।
हजुर।
खान त जसोतसो खुवाउलान्, सुताउने कहाँ? अनि आफ्नो टोल मोहल्ला वडामा एउटा पाहुना घर भयो भने त भद्र कुमारी घले सेवा सदनको पाहुना घरमा लगेर सुताइदेऊ। हुनेले पैसा दिन्छन्, नहुनेले त्यसै सुत्छन् जान्छन्। अनि सेपरेट बाथरुम पाइखानावाला यसो पैसा तिरेर सुत्ने पनि ठाउँ बनाउँछौँ हामी।
हजुर।
अनि एउटा हलमा खाट बनाएर त्यहाँ सुत्ने त्यस्तो बनाउनु लागेको छु।
अब यहाँ अविवाहित हुनुहुन्छ, अब जीवनको यो पडावमा आइसक्दाखेरि कहिलेकाहीँ फिल हुँदैन मैले त बिहे त गर्नुपर्ने रहेछ त, अब अहिले 88 वर्षको जन्मदिन मनाइसक्दा पनि होइन, कहिलेकाहीँ सोच्नुहुन्न यसो फुर्सदको बेलामा बिहे गरिएन भनेर?
सोचेँ, धेरै सोचेको, सन्तोषी सदा सुखी।
हजुर।
म विवाह नगरेको मलाई कति दुःख छैन, म धेरै खुस छु, मैले धेरै जानेछु भने जस्तो अचेल लाग्छ मलाई बिहा नगरेको।
हजुर।
बिहा गर्ने मान्छेहरूले अब हेर्नुहोस् नानी, बिहा गरेको आमा बाउ बाटोमा लै लै त्यो त्यत्रो छोराछोरीले त्यसरी दुःख दिँदा पनि त्यो आमा बाउले त्यो छोराछोरीको माया गर्नु छोडेको छैन, पिर छ उसलाई। आज त्यो केटोले के खायो होला, म भए त यसो चिया पकाएर दिन्थेँ घरमा, मलाई घरमा बस्नु दिएन छोरा बुहारीले। अब हेर्नुहोस् है,
हजुर। अहिले नै यति इनर्जेटिक हुनुहुन्छ, यति स्मार्टनेस छ, त्यतिखेर त कति राम्री हुनुहुन्थ्यो होला आफ्नो जवानीमा, कति थिए मन पराउनेहरू?
होइन मन पराउने मान्छेहरू थिए भए तापनि आफू दृढ छ। मान्छेले भन्छ नि म त त्यस्तै थिइनँ, फल्नाले गरेर यस्तो बिग्रे, यो बहाना हो आइमेको। यदि आइमे आफूमा दृढ छ भने कुनै पनि पुरुषले छुनु सक्दैन बाबु, यो मेरो विश्वास हो। आफू दृढ छ भने कसैले झुकाउनु पनि सक्दैन, कसैले छुनु पनि सक्दैन, कसैले आँट गर्नु पनि सक्दैन। एउटा लोग्ने मान्छेसँग त एउटा आइमे लड्न सकिहाल्छ नि, के रहेको उसले दुई थप्पड हान्ला, हामीले एक थप्पड, उसले दुई थप्पड हान्दा हामीले एक थप्पड त हान्नु सक्छ नि।
अब अहिले चाहिँ जुन जेनेरेसन जतातिर गइरहेछ, जुन दिशामा अगाडि द्रुत गतिमा अगाडि बढिरहेछ, अब हजुरहरूको बेलामा जुन अनुशासन थियो, जुन संस्कार थियो, अहिलेको पुस्तामा एकदमै कमी देखिन्छ। कस्तो लाग्छ यहाँलाई हेर्दाखेरि, हाम्रो बेलामा यस्तो थियो, हामी यसरी हुर्केको, अहिलेको जेनेरेसन यस्तो छ भन्दाखेरि कस्तो लाग्छ यहाँलाई?
अब यो परिवर्तन भनेको युगको बाङ्गो हो नानी। युगले समयले परिवर्तन आएको छ होइन, यो परिवर्तनलाई अपनाउनु नै पर्छ हामीले, नअपनाइकन त हुँदैन। अब अहिले हाम्रा दलका नेताहरूले हामीले यति त्याग गऱ्यौँ, यति जेल खायौँ, यति नेल खायौँ, यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भन्छन्, भने अनुसारको काम पनि त गरेर देखाउनु पर्यो नि। अब चाहिँ त अब करिब झन्डै 7 सालदेखिको अहिले तक लु भन्नुहोस् त बाबु, 7 दशक उहाँहरूको हातमा अहिले गएको छ सबै। 7 सालदेखिको कहिले पालैसँग दलहरूले नेपाललाई सञ्चालन गरे, लु गरे, खाए, जो स्थितिमा ल्याए आजको स्थिति, आज नेपालीहरूको टाउकोमा ऋणै ऋण छ। हाम्रा न्यू पावर नयाँ जेनेरेसन 80 लाख युवाहरू सबै बाहिर विदेशी राष्ट्रमा गएर खानको लागि कमाएको छ। तर उनीहरू यसरी 80 लाख विदेशी राष्ट्रहरूमा गएको र अनुभव बटुलेको म खुस छु। तिनले कमसेकम आफ्नो राष्ट्रलाई पनि सम्झिन्छन्। विदेशमा गएपछि हामीहरूले ज्यादा त आफ्नो देशलाई झन् माया गर्छौँ, ज्यादा सम्झिन्छौँ र तिनले पनि सम्झिँदैनन्। नेपालका छोराछोरीले सम्झिँदैन, अवश्य सम्झिन्छ। या त हाम्रा नेताहरूले यो सङ्घात्मक व्यवस्था ल्याएर यदि यो अहिलेको अवस्थामा 2/3 बहुमत ल्याएर अब सर्वे सर्वा जुन सरकार भइरहेछ त्यो सरकारले नेपाल बनाउनु सकेन भने, नेपाललाई परिवर्तन गराउन सकेन भने, नेपाललाई सुखी बनाउन सकेन भने, नेपालको विकास गराउन सकेन भने हामीहरू मिलेर ती नौजवान जोस र जाँगर मिलेर यो देशलाई परिवर्तन गराउनुपर्छ।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्नु नानी, हामी सबै नेपालीले एक भएर नेपाललाई बनाउनु पर्यो, नेपालीलाई बनाउनु पर्यो, हामीले केही न केही गर्नु पर्यो। बनाउँछु भन्ने मान्छेहरूलाई तपाईँ हामीले सबैले मद्दत गर्नु पर्यो।
अब यहाँ त के छ भने एउटा सरकारमा गयो भने अर्कोले विरोध गर्नै पर्ने, धज्जी उडाउनै पर्ने, त्यसो गरेर त देश बन्नु सक्दैन। र अहिलेको सरकारमा बस्ने मान्छेहरूको जो पत्रकारहरूले, मिडियाहरूले जुन प्रकारको धज्जी उडाएर भन्छन् नि, म त सब बडा जिरिङ्ग भएर आउँछ। त्यस्ता त्यस्ता शब्दहरू भन्दा पनि उनीहरूले सहेर राखेछन् भने यदि यो ओली सरकारले चाहिँ र यो देश बनाउनु सकेन भने फेरि यस देशमा एउटा रक्त क्रान्ति हुन्छ।
अब हाम्रो कार्यक्रम चाहिँ महिला दिदीबहिनीहरूको लागि बनाइएको कार्यक्रम हो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
महिला दिदीहरू बहिनी भनेको त कस्तो हो भनेदेखि सृष्टिकर्ती हो नानी। पुरुषले जति जे फाँकिया गफ लगाए तापनि मान्छेलाई सृजना गर्ने आमै हो। उनलाई पहिला मान्छे बनाउने, उनलाई 10 धारा दुध पाउने, 10 महिना कोखमा धारण गर्ने, मान्छेलाई पहिले बोल्नु सिकाउने, संस्कार सिकाउने, तौर तरिका, माया ममता सबै दिएर मान्छे बनाउने आमा भएको हुनाले आमा भनेको त पहिलो टिचर हो भने यस्ता आमाहरूले हामीले नचाहिँदो काम गरेर हिँड्नु भएन। ती घर आइमाईमा मान्छेले जस्तो चाह्यो त्यस्तै घर बनाउनु सक्छ, छोरा त्यस्तै बनाउनु सक्छ, लोग्नेलाई त्यस्तै बनाउनु सक्छ, घर परिवारलाई त्यसरी हामीले सम्हालेर बनाउनु सक्छ। हाम्रा दिदीबहिनीहरूलाई त्यस्ता गर्न सक्ने क्षमता भगवान्ले दिउन् र उहाँहरूमा त्यस प्रकारको सद्बुद्धि भगवान्ले दिएर त्यसरी सबैले देशलाई, समाजलाई र आएको समस्याहरूलाई समाधान गर्ने क्षमता दिउन् भन्ने मेरो प्रार्थना छ।
हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि आइदिनु भयो।
हस् त, आजका लागि कार्यक्रम प्रेरणा यति नै र आजको श्रृङ्खलाबाट म प्रतिमा पनि बिदा चाहन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् र आफ्नो ख्याल राख्नुहोस्। नमस्कार।